In association with ISMA Media and Management, Inspiring Minds. www.tesroaakha.com, a complete digital magazine.
नमस्कार दर्शकवृन्द, दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकासका पक्षधरको सहयात्री, विकासका बाधक तत्त्वको खबरदारी, यो नै हो हाम्रो जिम्मेवारी। विकासका हरेक सवाल हाम्रा उत्तिकै प्राथमिकतामा पर्दछन्। आउनुहोस् हातेमालो गरौँ, अब विकासका कुरा गरौँ। सबै खाले विकास क्रियाकलापसँग हामी तपाईँ दर्शकवृन्दलाई प्रत्यक्ष जोड्छौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। विकास गतिविधि पारदर्शी र जवाबदेही बनाउने अभियान पनि हो कार्यक्रम डेभलपमेन्ट फोरम। विकासमा जनजनको सरोकार र सहभागिताको आवश्यकता छ। जनजनले भोगिरहेका समस्या हल हुनुपर्छ। हामी निरन्तर लागिरहनेछौँ कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत। जनजनको दैनिकी र समाजको अग्रगतिका खातिर हुने विकासका क्रियाकलापको स्थिति कहाँ के छ, कार्यक्रम डेभलपमेन्ट फोरमको अबको प्रस्तुतिमा हेरौँ एक रिपोर्ट।
नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाको सभापतिमा पुनः मनोज थापा निर्वाचित हुनुभएको छ। आगामी 4 वर्षका लागि थापा शाखा सभापतिमा निर्वाचित हुनुभएको हो। निर्वाचित भएपछि कार्यक्रम डेभलपमेन्ट फोरमलाई प्रतिक्रिया दिनुहुँदै थापाले भूकम्पका बेला पुर्याएको योगदानको रेडक्रस कर्मीले उचित कदर गरेको अनुभूति भएको बताउनुभयो। उहाँले भक्तपुर शाखाले गरेका क्रियाकलापहरू केन्द्रका लागि पनि उदाहरणीय बन्न पुगेको दावी गर्नुभयो। नवनिर्वाचित सभापति थापाले दात्री निकायका लागि समेत भक्तपुर शाखा उदाहरणीय बनेकाले बेला बेलामा केन्द्र मार्फत आउने दात्री निकायका प्रतिनिधिहरू सिधै भक्तपुर आउने गरेको जानकारी दिनुभयो।
नेपालमा जति पनि नेपाल रेडक्रस थ्रु चाहिँ दातृ निकायबाट मान्छेहरू आइरहेका छन्, ती सबैलाई देखाउने ठाउँ पनि भक्तपुर भएको छ हैन। हामीले गरेको काम, यहाँका भोलिन्टियरहरूले गरेको काम हैन, कम्युनिटीमा हामीले पुर्याएको सेवा, हाम्रो चाहिँ गोदाम घरमा हामीले गरेका सामग्रीहरूको व्यवस्थापन, वितरणका प्रक्रियाका कुराहरू सबैले गर्दा अहिले एउटा चाहिँ हेर्न जाने ठाउँ पनि भक्तपुर भएको हुनाले मलाई लाग्छ अब त्यही अनुरूपमा जानुहुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ।
भक्तपुर रेडक्रसको 21औं जिल्ला सभाबाट सभापतिसहित 12 जिल्ला सदस्यहरू निर्वाचित भएका छन्। यसअघि भक्तपुर जिल्ला शाखाका मन्त्रीका रूपमा जिम्मेवारी सम्हाल्नुभएका नवनिर्वाचित सदस्य कृष्णगोपाल लागेजुले आउँदा दिनमा पनि हिजोभन्दा अझ सशक्त ढङ्गले कार्य गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
नेपाल रेडक्रस सोसाइटीले हिजो वैशाख 12 र 29 गते भुइँचालो गइसकेपछि हामीले जुन रूपमा प्रभावित व्यक्तिहरूको उद्धार, राहत, प्राथमिक उपचार, खानेपानीको व्यवस्थापन, आवास व्यवस्थापन कार्यहरूमा जसरी हामीले हाम्रो क्षमता, हाम्रा भोलिन्टियरहरू परिचालन गरेर मानवीय सेवा कार्यमा हामी अगाडि बढेका थियौँ। आगामी दिनहरूमा पनि पुनर्निर्माणको कार्यमा नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले केन्द्रको निर्देशन अनुसार जिल्लाको अवस्थालाई दृष्टिगत गरेर हामीले प्रभावित व्यक्तिहरूको पुनर्निर्माण कार्यमा जुट्नेछौँ।
भक्तपुर रेडक्रसको अधिवेशन शान्तपूर्वक असाध्यै मर्यादित रूपमा सम्पन्न भएको निर्वाचन अधिकृत विष्णु नेपालले जानकारी दिनुभयो। यसअघि सम्पन्न 21औं जिल्ला अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्नुहुँदै नेपाल रेडक्रस सोसाइटीका महामन्त्री देवरत्न धाखुवाले उपत्यकाका तिनै जिल्लाहरूमा भूकम्पीय पूर्व तयारी कार्यक्रम सञ्चालन भएकाले विनाशकारी भूकम्प आउँदा समुदाय पहिले भन्दा सचेत देखिएको बताउनु भएको छ। महामन्त्री धाखुवाले भूकम्पका बेला भक्तपुर रेडक्रसले निर्वाह गरेको भूमिका अतुलनीय रहेको दावी समेत गर्नुभयो।
र भक्तपुरले चाहिँ एउटा एक्जिबिट गर्ने एउटा नमुनाको रूपमा चाहिँ प्रस्तुत गरेको छ। तपाईँहरूलाई भनौँ, यो ब्रिटिस मिनिस्टर चाहिँ जुन आउनुभयो मिस्टर स्वाइन, अब ऊ चाहिँ यति चाहिँ प्रसङ्ग हुनुभयो। अब तपाईँहरूलाई चाहिँ अब यो सबै कुराहरू चाहिँ अब यो चाहिँ त्यहाँबाट त्यसरी थाहा हुँदैन, किन यो नमुनाहरू छ। अब यहाँ आएर यो हेरेपछि हाम्रो यस्तो नमुनाहरू हो, हामीले कसरी पूर्व तयारी गरेका थियौँ, हाम्रो सामग्रीहरू कसरी सञ्चय गरेका थियौँ र खास गरिकन तपाईँका भोलिन्टियर्सहरूले जुन कम्युनिटीमा जाँदाखेरि भोलिन्टियर्सहरूले उहाँलाई प्रत्यक्ष रूपमा जुन फिडब्याकहरू दिनुभयो, यति ऊ चाहिँ खुसी भयो कि यति हामीले पूर्व तयारी गरेको कुरा हेर्दाखेरि त सामान्य जस्तो लाग्छ, उनीहरूलाई जुन ट्रेनिङहरू हामीले दिएका छौँ र त्यो तत्कालिक यो परिहालेको बेलामा तिनै कम्युनिटी लेभलका जुन भोलिन्टियरहरूले तत्काल जुन किसिमको एउटा प्रत्युत्पन्नमति बुद्धि प्रयोग गरेर जुन काम गरेको हो, उहाँले चाहिँ त्यो रिपोर्ट पाउँदाखेरि उहाँ धेरै दङ्ग पर्नुभयो।
किनभने हामीले ब्रिटिस सहयोग पनि त्यसमा डिफिटको धेरै ठुलो सहयोग गरेर पूर्व तयारी गरेका थियौँ। त्यो चिजले जुन गरेको उपलब्धि त्यो नमुना मात्रै हो, तपाईँले देखाउनु भएको नमुना हो। त्यही नमुनाले हाम्रो धेरै ठाउँमा हामी अलि अगाडि फास्ट हुन सक्नुको कारण पनि त्यही नै हो। र त्यसको चाहिँ नमुनाको कुराहरू भक्तपुरलाई चाहिँ हामीले हरेक पटकमा त्यो गरेका छौँ। तपाईँहरूले खानेपानीको सम्बन्धमा गरेको, कम्युनिटीमा गरेको, यो वास प्रोग्रामहरूलाई गरेको, यो टेन्टको डिस्ट्रिब्युसनकै कुराहरू, मान्छेहरूकोलाई चाहिँ आवास चाहिँ दिएको, यी सबै कुराहरू चाहिँ नमुनाकै रूपमा छ।
उहाँले रेडक्रसको सिद्धान्त अनुरूप संगठन थप सुदृढ गर्नका लागि चालु अधिवेशन फलदायी हुने विश्वास समेत व्यक्त गर्नुभयो। नेपाल रेडक्रस भक्तपुर शाखाका सभापति एवं केन्द्रीय सदस्य मनोज थापाले भूकम्प लगत्तै पाल वितरण, अस्थायी आवास निर्माण, खानेपानी लगायतका काममा निरन्तर सहयोग गर्दै आएको बताउनुभयो। उहाँले अब पुनर्लाभ कार्यक्रम अन्तर्गत ब्रिटिस रेडक्रसको सहयोगमा भक्तपुरमा घर निर्माण सुरु गरिने जानकारी दिनुभयो।
वास्तवमै आज अब यो भक्तपुर जिल्ला शाखाको हामीले यो जिल्ला सभाको 21औं अधिवेशन अहिले हामी गर्न गइरहेका छौँ र यो हाम्रो वर्षैपछि हुने अधिवेशन हो। तर विशेष त यो आजको अधिवेशन अलि महत्त्वको छ। हामी 4 वर्षमा एकचोटि भनौँ न केन्द्रीय सभामा केन्द्रीय नेतृत्वको लागि चुनाव हुन्छ भने जिल्लामा पनि प्रत्येक 4 वर्षमा चाहिँ जिल्लामा जिल्ला सभाले एउटा नेतृत्वको चयन गर्ने भएको हुनाले यो जिल्ला सभा चाहिँ महत्त्वपूर्ण छ। र अब वास्तवमै हामीले अब भनौँ न अहिले देश यो 12 गतेको भूकम्पपछि 14 जिल्लामध्ये भक्तपुर पनि एउटा कभरमा प्रभावित जिल्लामध्ये भनौँ न अलि अति प्रभावित जिल्लामध्ये पर्छ। र नेपाल रेडक्रस सोसाइटीले सुरुदेखि नै भूकम्पको समय जुन बेला चाहिँ भूकम्प आयो त्यस बेलादेखि नै भक्तपुर जिल्ला शाखाले समुदायमा भनौँ न यो सेल्टर निर्माणकोदेखि लिएर पालहरू वितरण गर्ने हरेक काम, यो के अरे खानेपानीको, शौचालय निर्माणदेखि वासका सबै क्षेत्रमा चाहिँ हामीले काम गरेका छौँ होइन। र अब समग्रमा नेपाल रेडक्रस सोसाइटी भक्तपुर जिल्ला शाखाले नेपाल सरकारसँग एउटा सहकार्य गर्दै डिडिआरसीको एउटा जुन खालको एउटा चाहिँ कसरी जाने भन्ने खालको एउटा चाहिँ बनेको छ, त्यो भित्र रहेर नै हामीले काम गऱ्यौँ र एउटा ठुलो रेस्पोन्स पनि पायो भक्तपुर जिल्लामा भनौँ न हामीले। र त्यो हिसाबले गर्दा पनि अब यो भोलिको दिनमा भनौँ न एउटा रिकभरीको फेजमा हामी जाँदैछौँ। नेपाल रेडक्रस सोसाइटी रिकभरीको फेजमा जाँदैछ। अब 14 जिल्लामध्ये 11 जिल्लामा त हामीले चाहिँ कस्तो खालको जाने, कसरी जाने, कति घर बनाउने भन्ने खालको नेपाल रेडक्रस सोसाइटी केन्द्रीय कार्यालयले डिक्लेयर गरिसकेको छ होइन, मेमो साइन पनि भइसकेको छ। र तर भक्तपुर, काठमाडौँ, ललितपुर चाहिँ ब्रिटिस रेडक्रसले गर्ने र यसमा चाहिँ सम्पूर्ण सहयोग ब्रिटिस रेडक्रसले गर्ने भएको हुनाले र काठमाडौँभित्र यो राजधानी पनि भएको र यहाँको त्यही अब भनौँ न माटा के अरे अब यहाँ भौगोलिक बनावट हरेक हिसाबले यो मोडल 2 नआइसकेको भएर कस्तो खालको चाहिँ घर बन्ने भन्ने नआइसकेको भएर अब यहाँ अहिले त्यो प्रक्रिया बाँकी छ। र त्यही भएर अब हामीले चाहिँ यो अधिवेशनलाई चाहिँ एउटा सर्वसम्मत रूपमा होइन, सबैको सहयोग र सर्वसम्मत रूपमा चाहिँ लिएर जाने भनेर त्यो खालको तयारीमा छौँ हामी।
भक्तपुर शाखाको अधिवेशनलाई उपस्थित विभिन्न सरकारी निकाय तथा सङ्घ संस्थाका प्रतिनिधिहरूले सफलताको शुभकामना समेत दिनुभएको थियो।
हो दर्शकवृन्द, प्रस्तुत रिपोर्टमा हामीले उठान गरे जस्तै यस्ता विकासका क्रियाकलापहरू अब समस्या होइन, समाधान हुन सक्नुपर्छ। भएन भएन मात्र होइन, अब त हुनुपर्छ भनेर खबरदारीसँगै यसरी हुनुपर्छ भनेर दिशानिर्देश गर्ने कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रम डेभलपमेन्ट फोरमको यो श्रृङ्खला जारी छ। हामी थप प्रसङ्गहरू जोडिनेछौँ छोटो विश्रामपछि।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो।
यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता
सुशासन र जवाफदेहिता प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल FM 92.4 मेगाहर्जमा।
डेभलपमेन्ट फोरममा पुनः स्वागत छ दर्शकवृन्द। जन जनले भनौँ विकास मेरो अधिकार, विकास मेरो सरोकार। जनसरोकारको विकास अभियानमा तपाईलाई प्रत्यक्ष जोड्दैछौँ हामी फेरि यो अर्को सामग्रीका साथ।
भक्तपुरको बालकोटमा रहेको माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलले आफ्नो 25औं वार्षिक उत्सव शनिबार सम्पन्न गरेको छ। वार्षिक उत्सवको अवसर पारेर स्कुलले इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा विज्ञान प्रदर्शनी लगायत विविध कार्यक्रम गरेको हो। विद्यार्थीमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढिरहेको अवस्थामा इजमाले विद्यार्थीलाई लक्षित गर्दै ल्याएको प्रविधि मार्फत मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलका विषयसँगै टेलिस्कोपको बारेमा समेत जानकारी गराएको थियो। इजमा मिडिया एन्ड म्यानेजमेन्टसँगको सहकार्यमा स्कुलले गरेको विज्ञान प्रदर्शनीले विद्यार्थीलाई अझ फाइदा पुग्ने माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल राजकुमार महर्जनको भनाइ छ।
अहिले यो जुन प्लानेटोरियम भनेर इजमा मिडिया एन्ड म्यानेजमेन्टले त्यो हाम्रो 25औं वर्षको कार्यक्रमको उपलक्ष्यमा पारेर जुन राखिएको छ, जसले विद्यार्थीले अहिले एउटा नयाँ कुरा चाहिँ सिक्ने, नयाँ कुरा देख्ने मौका पाएका छन्। विशेष गरी what is universe भन्ने कुरालाई चाहिँ उनीहरूले फिल गर्ने। एक्चुली मैले चाहिँ म आफूले इन्डियाको क्यालकटामा मैले त्यो हेर्ने मौका पाएको थिएँ, टिकट पे गरेर म त्यो हेर्छु भनेर त्यहाँ पुगेको थिएँ। त्यसमा निकै धेरै कुराहरू सरसर्ती हेर्दा नबुझ्नेलाई त खालि के के घुम्या जस्तो कसो कसो यत्तिकै रहेछ भन्ने जस्तो लाग्ला, तर एक्चुली त्यो जुन कोर्सहरूमा खगोल विज्ञान भन्छ यसलाई होइन, त्यो सम्बन्धी विद्यार्थीले फिल गर्ने, त्यहीँ नै पुगे जस्तो फिल गर्दाखेरि ए यस्तो रहेछ भन्ने कुरा, र ठुला मान्छेले भन्दा विद्यार्थीले अझ बढी फिल गर्छन् सानो उमेरकाले, किनभने त्यो क्रिएटिभ हुन्छन्, इमेजिनेसन उनीहरूको चाहिँ इमेजिनेटरी हुन्छ र तिनीहरूले बढी सिक्छ जस्तो मलाई लागिरहेछ। र अहिले जसले हेरिरहेछ उनीहरूको फिडब्याक हेर्दा पनि उनीहरूले राम्रै फिडब्याक दिइरहेछन्, सिकिरहेछु भनेर भन्ने कुराहरू मैले जानकारी पाएको छु।
विज्ञानको ज्ञान अवलोकन, अध्ययन र प्रयोगले मात्र गर्न सकिन्छ। पछिल्लो समय शिक्षा क्षेत्रमा विज्ञान र प्रविधिको प्रयोग बढिरहेका बेला इजमाको सहकार्यमा गरेको विज्ञान प्रदर्शनीले विद्यार्थीले धेरै ज्ञान हासिल गर्न सक्ने माउन्ट भ्यू इङ्ग्लिस बोर्डिङ स्कुलका शिक्षक रोशन थापाले बताउनुभयो।
विद्यार्थी भनेको साना बालबालिका भनेका एकदमै जिज्ञासु मस्तिष्क भएका साना भाइ विद्यार्थीहरू हुन्। उनीहरूलाई जहिले पनि नयाँ कुरा सिक्नको लागि, नयाँ कुरा जान्नको लागि, नयाँ कुरा थाहा पाउनको लागि जहिले नै उनीहरू जिज्ञासु भइराखेका हुन्छन्। र यसै अर्थमा भन्दा पर्दा तपाईँको यो अन्तरिक्ष युनिभर्स सम्बन्धी जुन कुराले उनीहरूलाई जहिले पनि के हो यो होइन, ग्रह भनेको कस्तो हुन्छन्, ताराहरू, तारापुञ्जहरू अथवा भन्नुपर्दा ग्यालेक्सी कन्सटेलेसन भनेको के हो, कस्तो हुन्छ, कति टाढा छ, यो कत्रो हुन्छ भनेर उनीहरू यस्ता प्रश्नहरू शिक्षकसित, आफ्नो प्यारेन्ट्सहरूसित बारम्बार सोध्ने गरेका हुन्छन्। र यही जिज्ञासालाई, यही उनीहरूकोमा भएका जुन जान्नको लागि, जानकारी गर्नको लागि चाहिँ यस्ता कार्यक्रमहरू निकै फलदायी हुन्छ। र अर्को अर्थमा भन्नुपर्दा अहिलेको समय भनेको 21औं शताब्दीमा इभन प्रत्येक स्कुलमा, प्रत्येक विद्यालय कलेजहरूमा पढाउने टेक्नोलोजी, पढाउने मेथोडोलोजी भनेको नै तपाईँको विज्ञान प्रविधिबाट सुरु भइसकेको छ। अब अब टिचरहरू क्लासमा जाँदाखेरि ई क्लासबाट चाहिँ उनीहरूले पढाउन सुरु गरिसकेको छ। त्यस्तै गरेर अब ल्यापटप बिना, कुनै स्लाइड प्रेजेन्टेसन बिना क्लासमा चाहिँ प्रवेश नगरिकन विद्यार्थीले अब इन्ट्रेस्ट नदेखाउने समय आइसकेको छ। यस्ता किसिमको नयाँ दिमागमा भएका नानीहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई नयाँ कुरा सिकाउनको लागि यो अति नै लाभदायक देखिन्छ।
स्कुलले इज्मासँग मिलेर आयोजना गरेको यस्ता खालका कार्यक्रमले विद्यार्थीहरूले धेरै कुरा जान्न पाउने अवसर मिलेको अभिभावक पूरण नेउपाने बताउनुहुन्छ।
जति पनि शिक्षकहरूले चाहिँ भनौँ न, अब हाम्रो गुरुहरूले हामीलाई जति पनि पढाउनुहुन्थ्यो एउटा किताबको मात्र आधार थियो, जबकि प्र्याक्टिकल्ली एउटा मेथड थिएन। आजको यो जुन मैले अब्जर्भ गर्न पाएँ यो सोलर सिस्टमको, यो सौर्य मण्डलको बारेमा चाहिँ यो चाहिँ प्रत्यक्ष रूपमा देखेर आफैले हेरेको कुरा हुनाले त्यहाँ वैज्ञानिकहरूको कुरा, टेलिस्कोपहरूको कुरा र त्यहाँ चाहिँ रहेका सूर्यमण्डलहरूको कुरा चाहिँ जति मैले पढेर बुझेको थिएँ त्योभन्दा आज गहिरिएर बुझ्ने मौका पाएँ।
25औं वार्षिक उत्सव पारेर स्कुलले आयोजना गरेको विज्ञानको प्रदर्शनीबाट आफूहरूले विज्ञानका नयाँ कुरा जान्न पाएको विद्यार्थीहरू बताउँछन्।
मैले आज यो डुमभित्र साइन्सको धेरै कुरा सिकेँ। हामीले प्लानेटहरूको बारेमा धेरै सिक्यौँ। प्लानेटहरू केबाट बने हुन्छ अनि एस्टेरोइडहरूको बारेमा नि सिक्यौँ। यो धेरै राम्रो छ। योबाट हामीले धेरै कुरा सिक्न सकिन्छ साइन्सको, प्लानेट, अर्थ, सोलर सिस्टमको बारेमा। हाम्रो ग्यालेक्सीमा 8वटा प्लानेट छन्, तिनीहरू के केबाट बनेको छ, तिनीहरूबाट हामीले यो हेर्न मिल्छ। तिनीहरू कसरी हुन्छ अनि कुन कुन प्लानेटमा के के रिङहरू हुन्छ कि हुँदैन, स्टारहरू कस्तो हुन्छ, स्टारहरू जोडिदिएर सेप बनाउने कसरी भनेर सिक्न मिल्छ।
मेरो बुकमा भएको भन्दा बढी थाहा पाएँ। यसबाट अर्थ प्लानेटहरूको डिस्टेन्स छ, एउटा प्लानेटबाट अर्को प्लानेट जान कति डिस्टेन्स लाग्छ, कति किलोमिटर लाग्छ, अनि यहाँ प्लानेट केले बनेको हुन्छ, प्लानेट कसरी हेर्न सक्छ, सबै चिज हुन्छन्।
मैले युनिभर्सको बारेमा जाने। त्यहाँनिर हामीले बुकमा हामीले ग्यालेक्सीहरूको बारेमा पढेको देखेको मात्र थियौँ, तर अहिले हामीले रियल्ली 3Dमा देख्न पायौँ।
शिक्षामा विज्ञान प्रविधिको प्रयोग नभएसम्म शिक्षाको परिकल्पना अपूर्ण हुने निश्चित छ। विज्ञान प्रविधि क्षेत्र नेपालका लागि धेरै सम्भावना बोकेको क्षेत्र भएकाले इज्माले विद्यार्थीलाई लक्षित गर्दै ल्याएको प्रविधि अझ बढी उपयुक्त हुने देखिन्छ।
भ्रिकुटी मण्डपमा रहेको यो रक्त सञ्चार सेवा ललितपुरको बालकुमारीमा सरेको छ। बालकुमारी कसरी पुग्ने त? आउनुहोस्, हामी देखाउँछौँ। भ्रिकुटी मण्डपमा रहेको रक्त सञ्चार सेवा केन्द्रबाट हामी बालकुमारीतर्फ जाँदैछौँ। यो सिंहदरबार चोक हो। हामी माइतीघर मण्डला आइपुगेका छौँ। यो बानेश्वर चोक हो। हामी अहिले कोटेश्वर चोकबाट बालकुमारीतर्फ जाँदैछौँ। यो बालकुमारी पुल हो। पुलबाट केही अगाडि बढेपछि रिङ रोडलाई छोडेर हामी दाहिनेतर्फ भित्र प्रवेश गर्दैछौँ। यो बालकुमारी मन्दिर हो। यहाँबाट पनि हामी दाहिनेतर्फ मोडिएपछि देखिएको यो भवन नै अहिले सरेको रक्त सञ्चार केन्द्र हो। यो भूकम्प प्रतिरोधी भवनबाट सेवा प्रदान भइरहेको छ। जनहितका लागि रक्त सञ्चार केन्द्र, नेपाल रेड क्रस सोसाइटी र भरोसा नेपालको सहकार्य। स्थानीय शासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत स्थानीय शासन तथा उत्तरदायी संयन्त्र LGAF को स्थानीय निकायको कानुनी तथा नीतिगत व्यवस्था पालना अनुगमन परियोजनाका लागि भरोसा नेपालद्वारा उत्पादित
रेडियो कार्यक्रम सुशासन र जवाफदेहिता।
सुशासन र जवाफदेहिता।
प्रत्येक शुक्रबार बिहान 7:30 देखि 8:30 सम्म।
मात्र क्यापिटल एफएम 92.4 मेगाहर्जमा।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम सम्पूर्ण विकास गतिविधि समेट्ने तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रममा तपाईहरूका सल्लाह, सुझाव र विचारको हामी सधैँ कदर गर्दछौँ। कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामी भोलि फेरि विकासको क्षेत्रमा भएका नयाँ गतिविधि, नयाँ विषय, पात्र र प्रसङ्गहरूसहित उपस्थित हुने नै छौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईँ आफ्ना सूचना, सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। आजको लागि कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।